अलिला विद्यार्थीको जुलुस थियो, त्यसले बोर्डर र सिमाना नाग्यो भनेर नियोजित ढङ्गबाट गोली प्रहार गरिरहेको छ। तपाईँ दोषी को भनेर खोज्नुहुन्छ? दोषी कहाँ खोज्न जानुपर्छ? पुलिसले मेरो यति राउन्ड रबर ग्यास हानी, यति मैले बन्दुक हानी, यति के अरे के भन्छ त्यसलाई, के म्यागजिन भन्छ त्यो फलामे बदे अथवा धातुवाला गोली यति हानी, टियर ग्यास यति हानी, सम्पूर्ण कुरो त उसले विवरण दिएको छ। अनि यी अहिले चाहिँ के प्रधानमन्त्री भएको केपी ओली के भन्छन्, बाहिरको सुटरले आएर हान्यो, कसले आएर हान्यो, अमेरिकाबाट बन्दुक पठाएर हान्यो, अनि झुकिएर त्यो प्रहरीकै लुटिया बन्दुक बोकेर हिँडेको कोही केटा देखिन्छ नि त्यो यसो युट्युबहरूमा देखेपछि ऊ ल यो को ल बन्दुक बोकेर हिँडिरहेछ भनेर तपाईँ हाम्रो सबैको दिमाग डाइभर्ट गरिदिने। पुलिसले स्वीकारेको छ यो हो भनेर एक। अनि यदि नेपालमा प्रहरीसँग नभएको गोली पड्केको हो भने घाइते ती छ, मृतक ती छ, बन्दुक ती छ, गोली ती छ, पोस्टमार्टम सबै ती छ।
पोस्टमार्टम त्यही छ रिपोर्ट।
खोइ अहिलेसम्म कुनै डाक्टरले चाहिँ नि भन्यो, कुनै प्रहरीले फेला परेको गोली त हाम्रो होइन रहेछ भनेर भन्यो?